एलसी आएछ तपाईँको 24 जनाको। तपाईँको अहिले भर्खर न्युज हेरेको, लेबर कन्ट्र्याक्ट आएछ। एकदमै खुसीको कुरा। अब बोइजहरू पनि आउँछ होला, कहिले थाहा छैन होइन। अनि लेबर कन्ट्र्याक्टमा चाहिँ तपाईँको के के चाहिँदो रहेछ भन्दाखेरि चाहिँ अब यो फर्ममा अहिले छ, म तपाईँलाई फर्म देखाउँछु ल।
तपाईँको 24 जनाको अहिले सेलेक्ट हुनुभएको छ जस इजरायल केयर गिभरको लागि उहाँहरूको लेबर कन्ट्र्याक्ट आएछ। अनि हामीले लानुपर्ने चाहिँ के के रहेछ भन्दा मेन पोइन्ट चाहिँ यहाँ छ कि उम्मेदवारहरूले पेस गर्नुपर्ने कागजहरू।
हेलो, आजको सूचना चाहिँ एकदम खुसीको कुरा छ, किन भन्दाखेरि एलसी आएछ तपाईँको 24 जनाको। तपाईँको अहिले भर्खर न्युज हेरेको, वैदेशिक रोजगारमा चाहिँ तपाईँको 24 जनाको चाहिँ, तर अहिले चाहिँ गर्ल्सहरूको मात्रै एलसी आएछ, भन्छ लेबर कन्ट्र्याक्ट आएछ। एकदमै खुसीको कुरा। अब बोइजहरू पनि आउँछ होला, कहिले थाहा छैन होइन। अनि उहाँहरूलाई चाहिँ तपाईँको 18 गते शुक्रबार बोलाएको छ लेबर कन्ट्र्याक्टको लागि। अनि लेबर कन्ट्र्याक्टमा चाहिँ तपाईँको के के चाहिँदो रहेछ भन्दाखेरि चाहिँ अब यो फर्ममा अहिले छ, म तपाईँलाई फर्म देखाउँछु ल। फर्म कस्तो आएको छ त्यहीँ म भन्छु तपाईँलाई के के चाहिन्छ र के के लानुपर्ने हो भनेर। जस 24 जनाको हाम्रो चेलीहरूको चाहिँ नाम आएको छ, तपाईँलाई म देखाउँछु ल कस्तो आएको छ फर्महरू।
यो सूचना चाहिँ भर्खर प्रकाशित भएको हो वैदेशिक रोजगारमा। यो चाहिँ तपाईँको 24 जनाको अहिले सेलेक्ट हुनुभएको छ जस इजरायल केयर गिभरको लागि उहाँहरूको लेबर कन्ट्र्याक्ट आएछ। अनि यहाँ लेख्नुभएको छ करार सम्झौता होइन, सम्झौता गर्ने आउने सम्बन्धित सूचना भनेको छ होइन। प्रकाशित मिति आज 10/15, आज 15 गते हो। अनि के भनेको छ भन्दा नेपाल सरकार र इजरायल सरकार बिचमा सम्पन्न द्विपक्षीय समझदारी अनुरूप इजरायल दीर्घकालीन स्याहार केन्द्रमा सहायक कामदारकोहरूको रूपमा काम गर्ने जाने नेपाली कामदारको मध्ये देहेक 24 जना उम्मेदवारहरूको सम्बन्धित रोजगारदाताबाट करार सम्झौता स्ट्यान्डर्ड इम्प्लोइमेन्ट कन्ट्र्याक्टमा हस्ताक्षर भई यस विभागमा प्राप्त भएका छ होइन। यी तपाईँको 24 जना चाहिँ सेलेक्ट भएको छ तपाईँको। अनि के हुन्छ भने प्राप्त सम्झौतामा पत्रमा सम्बन्धित उम्मेदवारहरूबाट मिति 2081 10 18 गते, तपाईँको 18 गते होइन, सम्झौता गराई पिबामा इजरायल पठाउने एवं भिसा प्रक्रिया लागि इजरायल दूतावास काउन्सिलर डिभिजन समेत पठाउने प्रयोजनका लागि देहेक कागजातहरू उम्मेदवार सबैलाई 2081 10 18 गते शुक्रबार राष्ट्रिय व्यावसायिक प्रतिष्ठान भैँसेपाटी उपस्थित हुन सम्बन्धित सबैलाई जानकारी लागि सूचना प्रकाशित गरेको छ। तपाईँको यो चाहिँ के भन्दा 2081 साल 10 18 गते भनेपछि 18 गते भनेको शुक्रबार हो होइन। शुक्रबार चाहिँ तपाईँको यो डकुमेन्टहरू लिएर चाहिँ त्यहाँ जानुपर्ने हुन्छ। अनि पूर्व पसन्द अभिमुखीकरण तालिम पिओडी लिएका, पिडिओटी अस्ति हामीले जुन तालिम पनि लिएका र यस अघिका सम्पूर्ण प्रक्रिया सफल भएका उम्मेदवारहरू मात्र, जस्तो अस्ति हामीले अब पिडिओटी हामीले अब त्यो ट्रेनिङ सक्यौँ नि ओरिएन्टेसनको हो, त्यो उनीहरू मात्र अरे इजरायलमा सहायक कामदारको रूपमा जान योग्य हुने भएकोले सो सबै प्रक्रिया सफल भएका यस सूचीमा समावेश भएका 24 जना उम्मेदवारहरूले अनिवार्य रूपमा पिडिओटीमा सम्पन्न गरी प्रमाणपत्र, तपाईँको यो पिडिओटीको अस्ति हामी ट्रेनिङ लिएको थियौँ त्यो पनि लानुपर्ने हुन्छ हामीले। प्रमाणपत्रसहित 2081 10 18 गते शुक्रबार राष्ट्रिय व्यावसायिक प्रतिष्ठानमा उपस्थित हुनु न जानकारी गराइन्छ। हामी चाहिँ अस्ति जुन हाम्रो ट्रेनिङ भएको थियो नि होइन, हो त्यहाँ चाहिँ हामी जानुपर्ने रहेछ फर्म भर्नुको लागि, सिग्नेचर गर्नुको लागि। अनि समयमा करार पत्रमा सही गरी आवश्यक कागजात नबुझाइएमा इजरायल प्रस्थान सम्बन्धी विषयमा वैदेशिक रोजगार विभाग जवाफदेही हुने छैन। यदि तपाईँको 18 गतेभित्रसम्म हामीले त्यहाँ जस यो 24 जना हाम्रो चेलीहरूले त्यहाँ जानु भएन भने चाहिँ, जस्तो फर्म भर्नु सिग्नेचर गर्नु जानु भएन भने चाहिँ वैदेशिक रोजगार जवाफदेही हुने छैन भनेको छ। अनि हामीले लानुपर्ने चाहिँ के के रहेछ भन्दा मेन पोइन्ट चाहिँ यहाँ छ कि उम्मेदवारहरूले पेस गर्नुपर्ने कागजहरू, प्रहरी चरित्र प्रमाणपत्र सकल र सोको प्रतिलिपि भनेको पुलिस रिपोर्टको ओरिजिनल कपी र ओरिजिनल त्यसको कपी एउटा, अनि सकल र पासपोर्ट र त्यसको फोटोकपी, अनि पासपोर्ट साइजको खिचेको रङ्गिन फोटो हुन्छ, जस्तो पासपोर्ट साइजको अस्ति भर्खरको त्यो जुन मेडिकलमा लागेको छ नि त्यो पासपोर्ट साइजको त्यही लाँदा पनि हुन्छ। अनि मेडिकल रिपोर्ट प्रतिलिपि, मेडिकल रिपोर्टको फोटोकपी, अनि मन्टोक्सको पनि रिपोर्ट पनि लानु पऱ्यो है। अनि निवेदकका बखत पेस गरेको शैक्षिक योग्यता भनेको जस्तो अब निवेदकमा जस्तो हामीले अब प्लस टूको हामीले डकुमेन्ट पेस गरेको थियौँ नि होइन, त्यो प्लस टूको सर्टिफिकेट सबै हामीले लानु पऱ्यो। अनि तालिम लिएको प्रमाणपत्र सकल, जस्तो अब हामीले कहाँ कहाँ तालिम लिएको छौँ केयर गिभरको लागि होइन, त्यसको ओरिजिनल सर्टिफिकेट र त्यसको एउटा फोटो कपी लानु पऱ्यो, अनि एउटा क्लियर ब्याग लानु पऱ्यो त्यसमा हाल्नुको लागि। यति चाहिँ तपाईँको मेन पोइन्ट छ। हामीले चाहिँ पाँचवटा चाहिँ मेन पोइन्ट लानुपर्ने छ। अनि नाम लिस्ट आएको चाहिँ हाम्रो 24 जनाहरूको छ। उहाँहरूलाई धेरै धेरै कङ्ग्रेचुलेसन।